एकदमै एउटा भन्नै पर्दा नर्थ सिक्किममै एउटा डिजास्टर प्रोन जोन डिस्ट्रिक्ट भन्दा पनि हुन्छ, किनभने हरेक सालमा त्यहाँ क्षति पुर्याएकै हुन्छ। र अब अहिले हिजोदेखि, हिजो रातिको पानी परेकोले धेरै बल पहिरो आएर त्यहाँ धेरै जनताको है तपाईँको नोक्सानीहरू पुगेको। र म पनि अहिले डिपार्टमेन्टलाई अब त्यसै उहाँहरूसँग भेटघाट गरेर अनि म अहिले माथि क्षेत्र नै फर्केर जाउँ भने, तर धेरै ठाउँ बाटो बन्द भएर अब हिँड्नुपर्ने कतिवटा टोटली बाटोहरू कटअफ भएको यो खबर आइपुगिसकेको छ र म जान्दैछु है के। अनि त्यसै त मैले यहाँ बिहानै म डिस्ट्रिक्टको प्रशासनलाई, डिस्ट्रिक्ट कलेक्टरलाई भनौँ, अनि मेरो सब डिभिजनको एसडिएम साहब, बिडिओ र त्यहाँ लाइन डिपार्टमेन्टलाई पनि मैले इन्स्ट्रक्सन दिइसकेको।
जङ्गु निर्वाचन क्षेत्रबाट दोस्रो चोटि निर्वाचित बनेर मन्त्री बन्न सफल पिन्छो नामग्याल लेप्चाले पनि आज गान्तोक सचिवालयस्थित आफ्नो अफिस सम्हालेका छन् अथवा अफिसको चार्ज लिएका छन्। हिजै मात्रै सरकारले उनलाई पनि विभिन्न विभाग सुम्पिएको छ र विभागीय मन्त्रीको रूपमा उनले आज आफ्नो अफिसको चार्ज लिनुभएको छ। उहाँले Forest and Environment Department, Mines and Geology Department and Science and Technology Department यी विभागको विभागीय मन्त्री बनेका छन् पिन्छो नामग्याल लेप्चा। र उनले 2019देखि लगातार यसपटक दोस्रोचोटि निर्वाचित भएर यसपटक चाहिँ मन्त्री नै बनेर जनसेवा गर्न लागेका छन् र उनले भावी दिनहरूमा कस्तो प्रकारले कार्य गर्ने हुन् र आज प्रथम दिन सचिवालयमा आफ्नो अफिसको चार्ज लिँदै गर्दा कस्तो अनुभूति भएको छ, यी विविध विषयमा हामीले केही क्षण कुराकानी गरेका छौँ। र यसरी नै आज विभिन्न विभागीय मन्त्रीहरूले पनि आफ्नो अफिसको चार्ज लिइरहेको अवस्था छ। र यसरी नै अन्य मन्त्रीले आफ्नो अफिस सम्हालेका कुराहरूलाई पनि, खबरहरूलाई पनि तपाईँहरू समक्ष लिएर उपस्थित हुनेछु। हेर्दै रहनुहोस् स्वतन्त्र आवाज। प्रथम दिन तपाईँ अफिस जोइन गर्नुभयो र विभाग जुन चाहिँ पाउनुभएको छ, त्यो विभागमा रहेर कस्तो काम गर्ने सोच्नु भएको छ र आज प्रथमचोटि मिनिस्टरको कार्यालय सम्हाल्दाखेरि कस्तो अनुभव भइरहेको छ?
सर्वप्रथम म तपाईँलाई स्वागत जनाउन चाहन्छु है। अनि म विशेष आज एउटा सिक्किम सरकारमा एउटा है, एउटा मुख्य विभागको एउटा मन्त्रीको हैसियतमा म यहाँ आज प्रथम यो अफिसमा आइरहेको छु र यही शुभ दिनमा म यही सन्देश दिन चाहन्छु। विशेष सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले साहबलाई है, म आन्तरिक हृदयबाट म उहाँलाई म धन्यवाद। अनि म उहाँलाई यो पनि म भन्नु चाहन्छु कि जुन उहाँले मलाई जिम्मेवारी सुम्पिनु भएको छ, म एकदमै राम्रोसँगले म काम गर्ने है, अनि एकदम मेरो आफ्नो जिम्मेवारी म एकदमै निभाउने छु। र म सबै अघि भर्खरै हाम्रो डिपार्टमेन्टको जति पनि Science, Forest Department, Mines and Geology अनि साइन्स एन्ड टेक्नोलोजी उहाँको जति पनि हेड अफ the डिपार्टमेन्टलाई मैले, उहाँहरू आउनु भएको थियो र उहाँलाई मैले एकदम अब डिपार्टमेन्टसँग एउटा कोअर्डिनेसन राखेर सबै तालमेल मिलाएर काम गरौँ भन्ने हामीले सोचेको छौँ। र अब एकदम जुन जिम्मेवारी मलाई दिएको छ, मलाई लाग्छ कि म एकदम सबैसँग है राम्रो तालमेल मिलाएर एउटा राम्रो परिणाम यो टेन्योरमा ल्याउन सक्छ कि भन्ने आशा राखेको छु। Thank you.
Madam, अब अहिले हालैमा जुन प्रकारको रिपोर्ट आउँदैछ है, जङ्गुमा पनि पहिरोले धेरै क्षति पुर्याएको छ, यसबारेमा तपाईँलाई के कारण?
तपाईँलाई थाहा भएको कुरा है, विशेष नर्थ डिस्ट्रिक्टमा धेरै मात्रामा यो डिजास्टर भइ नै रहन्छ र नर्थ डिस्ट्रिक्टमा पनि अब जङ्गु क्षेत्र है, जुन मेरो क्षेत्र चाहिँ एकदमै एउटा भन्नै पर्दा नर्थ सिक्किममै एउटा डिजास्टर प्रोन जोन डिस्ट्रिक्ट भन्दा पनि हुन्छ, किनभने हरेक सालमा त्यहाँ क्षति पुर्याएकै हुन्छ। र अब अहिले हिजोदेखि, हिजो रातिको पानी परेकोले धेरै बल पहिरो आएर त्यहाँ धेरै जनताको है तपाईँको नोक्सानीहरू पुगेको। र म पनि अहिले डिपार्टमेन्टलाई अब त्यसै उहाँहरूसँग भेटघाट गरेर अनि म अहिले माथि क्षेत्र नै फर्केर जाउँ भने, तर धेरै ठाउँ बाटो बन्द भएर अब हिँड्नुपर्ने, कतिवटा टोटली बाटोहरू कटअफ भएको यो खबर आइपुगिसकेको छ र म जान्दैछु है के। अनि त्यसै त मैले यहाँ बिहानै म डिस्ट्रिक्टको प्रशासनलाई, डिस्ट्रिक्ट कलेक्टरलाई भनौँ, अनि मेरो सब डिभिजनको एसडिएम साहब, बिडिओ र त्यहाँ लाइन डिपार्टमेन्टलाई पनि मैले इन्स्ट्रक्सन दिइसकेको पनि छु। उहाँहरू एकदम फिल्डमा पुगिसकेको छ र यो यसरी काम हुन त अब यो मेरो यो नयाँ कुरा होइन, यो यस्तो चुनौती त हामी सानोदेखि नै सामना गरेर आएको है। र सकिभर है, एकदम त्यस्तो डरलाग्दो कुनै अप्रिय घटनाहरू नहोस् भन्ने म भगवान्लाई यही प्रार्थना गर्छु। अब डिजास्टरहरू अलिअलि भइरहन्छ है, तर काफी नोक्सान चाहिँ धेरै भएको छ। अरू जस्तो तपाईँको त्यहाँ कवि यो तिङदा कन्स्टिट्युएन्सीमा पनि, तपाईँ कवि लोङचोक कन्स्टिट्युएन्सीमा पनि त्यहाँ धेरै बिगार भयो भने, अनि लाचेन मङ्गनको विभिन्न गाउँठाउँमा पनि, क्षेत्रहरूमा पनि त्यहाँ पनि धेरै डिजास्टरले बिगार गरेको खबर पाइरहेको छ। र म फर्केर जाने, अरू साथीहरू सबै लाइन डिपार्टमेन्ट कहाँ कहाँ के के छ, लागि परिसकेको छु है। Thank you.